ओलीको नाति न परो
होइन,
केपी ओलीको नाति। सकिएन कुरो। भैँसीको पाडा पेटभित्र अड्क्यो भने निकाल्छु, अहिले पनि निकाल्छु।
निकाल्नुहुन्छ है?
भैँसीको बाख्राको होइन, गाईको पेटबाट पाडा निकाल्छु, बाछा निकाल्छु, बाख्राको पाठो निकाल्छु। राँगो चाहिँ कडो रहेछ है। यहाँ हेर्नुहोस् कसरी चिन्छ। ए एकदम त्यो मुढा चाहिँ कस्तो देख्छ भने एकदमै त्यो मुढाको पाडा हुन्छ नि, राँगो एकदमै सेक्सी देखिन्छ, सेक्सी। मन्दिर भत्काउने मान्छेहरू सरकारमा छन्, गाई खाने मान्छे सरकारमा पुगे, चेलीबेटी बेच्ने मान्छे सरकारमा पुगे। हाम्रा चेलीबेटीहरू बेचिएर सबैलाई
खुलिसक्यो केस। अब दुर्गा प्रसाई आउनुभयो, बनिसक्यो देश। अब
मलाई चाहिँ फेरि मेरो आमासँग भेट्न भएको धेरै दिन भयो कि, अनि तपाईँलाई देखेर यहाँ अनि आमाको न्यास्रो मेटाउन आएको।
आहा, आमाले त
आमा घरमा हुनुहुन्छ, 85 वर्षको हुनुहुन्छ। बेला बेलामा ए कान्छा कहाँ के गर्दैछस् भन्नुहुन्छ, कान्छो भन्नुहुन्छ मलाई। अनि यसो तपाईँहरू यहाँ बसेको देखेर यसो आमाको झझल्को नि न्यास्रो मेटाउन
आमाको न्यास्रो मेटाउन आउनु भयो।
धेरै आशीर्वाद छ।
आएको।
स्वर्गद्वारलाई हेर्नुला, यस्तो देश बनाउनुला अनि नाम कमाउनुला, त्यति हो हाम्रो आशीर्वाद।
नाम कमाउँदिनँ म काम गर्छु, गरिबीहरूलाई बचाउनु छ।
काम गर्नुहुन्छ, नाम पनि
हेर्नुहोस् आज हाम्रा छोराछोरी कसैका घरमा छैनन्, सबै विदेश गए, हो कि होइन?
हजुर
देश सकिहाले। अब मन्दिर भत्काउने मान्छेहरू सरकारमा छन्, गाई खाने मान्छे सरकारमा पुगे, चेलीबेटी बेच्ने मान्छे सरकारमा पुगे, हाम्रा चेलीबेटीहरू बेचिएर। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ तपाईँको चाहिँ यहाँ यसो परबाट हेरेँ, आमाको अनुहार मिल्यो क्या, अनि आएर आशीर्वाद लिन आएको। ल आमा
दुर्गा प्रसाई चाहिँ एउटी आमाको मात्रै होइन, तपाईँहरू जस्ता
यता आउनु,
सबैको
हजारौँ आमाहरूको छोरा हो।
यहाँ आउनु।
सबैको।
यो देशका सबै आमाको उद्धार गर्ने
सबभन्दा छोराछोरी सबलाई यहाँ नेपालमा बस्ने वातावरण गराउनु।
चिन्नुभयो नि मलाई? तपाईँले चिन्नु त हुँदैन, उमेर भएको मान्छेले चिन्छन्।
सर, छोराछोरीलाई चाहिँ यहीँ नेपालमा बस्ने वातावरण मिलाउनु पर्यो सबैका छोराछोरी।
मैले तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, मलाई सबैभन्दा बढी चिन्ता भएको, पीडा भएको के हो थाहा छ? तिनवटा चेलीले एउटै रुखको हाँगामा एकैचोटि आत्महत्या गरे डोरीमा, झापामा। त्यहाँबाट म आफै छक्क परेँ, यो के भइरहेछ भनेर। लघुवित्त र सहकारीको पीडाले रहेछ। एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 तिर्न नसकेर आत्महत्या। त्यस पछाडि मैले मेरो छोरी नै बाहिर पठाउनु पर्यो पढ्नलाई। त्यहाँबाट मेरो छोरी त्यो स्कालेटर त्यो लिफ्टमा चढेर यसरी गइन् नि, बाबा भनेर भनेको अहिले पनि झझल्को हुन्छ, त्यसले मलाई हानो। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएर मरे नि, एउटा युवाले आगो लगाएर मर्नुपर्ने यो देशमा, कम्युनिस्टहरूले देश चलाएको देशमा। त्यहाँबाट मलाई हानो। त्यहाँबाट दैनिक यस्ता बच्चा एयरपोर्टबाट झोला बोकेर गए, दैनिक गइरहेछन्।
दैनिक गइरहेछ
आज सबै आमाहरूले कति दुःख गरेर जन्माएका, खोइ आमाको काखै उजाड भयो त, खोइ आमाले न बच्चाको ममता पाए न बच्चाले आमाको ममता पाए, खोइ वातावरण भएन।
ती बच्चाहरूलाई सबैलाई नेपालमा बस्ने वातावरण गराउनु पर्यो।
त्यसले गर्दाखेरि अहिले तपाईँको चाहिँ म यो अभियान किन छेडेको भन्दाखेरि, मलाई यहाँ ठुलो ठाउँमा पुग्नु पनि छैन। तपाईँहरू सबैजनाको आशीर्वाद होस्, यो व्यवस्था परिवर्तन गरेर हाम्रा छोराछोरी यही ठाउँमा राखौँ, यही ठाउँमा।
यही ठाउँमा आउन पर्यो सबभन्दा।
त्यही होइन कुरो?
त्यही हो,
ल
आमा आशीर्वाद दिनुहोस् दुर्गा प्रसाईलाई।
सबैको चाहना नै त्यही।
ल ल लागु अब माथि।
यहाँहरूको मन्दिर कहाँ भाइ भन्नु त? के खाँचो छ पहिला?
अब ठिक छ। पहिला सबै साथीहरू हामी सबै माओवादी एमाले थियौँ है, अब अहिले राष्ट्रिय, अब दुर्गा प्रसाई भयौँ होइन।
देशमा हजुरको खाँचो छ हजुर।
एक घर एक दुर्गा, दुर्गा होइन, टिको चाहिँ नलाउने।
हर हर दुर्गा, घर घर दुर्गा।
अब यहाँ के भयो भने नि साथीहरू, बसौँ उहाँ, तपाईँ बस्नुहोस् है, तपाईँ बस्नुहोस् त्यहाँ। उहाँ कस्तो भयो भने यहाँ भैँसी पालन गर्नुहुँदो रहेछ कृषक,
ए उहाँ हजुर
म पनि भैँसी पाल्ने मान्छे।
हो
अनि उहाँले भैँसी पालेको सुनेपछि उहाँ आउनुभयो मलाई भेट्न।
अँ
ल तपाईँकोमा त्यसो भएदेखि दुध फ्याँक्नुपर्छ अरे, त्यो दुध चाहिँ आजको नफ्याँक्नुहोस्, अब दुध खाने मान्छे सबै बाहिर गइगए, आजको दुधको चाहिँ खिर बनाऊ है भनेर म चाहिँ अब त्यो होटलको खाने भन्दा गाउँमा घरमा आएर उहाँको घरमा खिर खाउँ होइन, कमसेकम दाङमा आएर खिर खाउँ कृषकको घरमा, कृषकलाई कसरी अघि बढाउँ भन्ने हिसाब किताबले खिर खान आइयो यहाँ।
हो अँ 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 अँ
अहिले भैँसी गोठ कहाँ छ?
भैँसी गोठ पनि अवलोकन गरौँ न, कतिवटा भैँसी होइन के कसो छ त्यहाँ चाहिँ भिडभाड नगरिदिनु ल, उता चाहिँ सबैजना जानु पर्दैन।
उता अरू भिडभाड नगरिदिनु है।
ल अब यता खिर रेडी गर्ने गरौँ, ल खिर सुरु गरौँ खानलाई। के सकिहाल्छ अहिले एकछिन।
ए यो चाहिँ के दाइ, यो
यो कटिङ गर्ने हो, यो पराल काट्ने, कुटी काट्ने हो।
पराल काट्ने मेसिन
दाइले पनि काट्नु त पहिला।
म काट्दिनँ होइन, खोइ ल्याउनु त म काटिहाल्छु नि।
चलाउन आउँछ? काट्नुहुन्छ है?
ए
अलि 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 यतापट्टि दाइ,
ल है खोला है।
अगाडि नगइदिनु न दाइ। ल दुर्गा प्रसाई यति बेला दाङ आएर भैँसीलाई खुवाउनका लागि पराल र घाँस काट्ने मेसिन चलाउँदै हुनुहुन्छ। उहाँसँग अनुभव छ, मेसिन चलाएको, घाँस काटेको, भकारो सोरेको, गाई भैँसी दोहेको अनुभव छ।
मैले गरेकै काम हो यो। पहिला
किसानको छोरो हो उहाँ। उहाँको व्यावसायिक सुरुवात नै भैँसी पालनबाट भएको थियो।
मैले भैँसी नै पालेको थिएँ 150 माउ।
150 माउ भैँसी
म बिहान उठेर यसरी नै कुटी काट्थेँ क्या, सधैँ काट्थेँ,
सधैँ कुटी काट्ने, भकारो सोर्ने, घाँस काट्ने, त्यहाँबाट सुरुवात गरेर अहिले खर्बपति बन्नुभएको छ दुर्गा प्रसाई।
सबै गर्थेँ।
तर आज काम गर्न छोड्नु भएको छैन, उस्तै काम गर्नुहुन्छ। यो चाहिँ आम नेपाली नागरिकलाई देखाउनका लागि उहाँले मलाई आउँछ है भनेर काम गरेर देखाउनु भएको हो। यद्यपि यो स्टन्ट होइन।
ल बन्द गर्नु।
दाइ, यति बेला इलाममा कोही भाँडा मान्ने, कोही चाहिँ त्यो चोयाको डालो सिलाउने गरेर जनता झुक्याउँदैछन्, के भन्नुहुन्छ?
तिनीहरूले कहिल्यै जीवनमा त्यो कृषिको कामै गरेका छैनन्, सबै ढाँट्ने मात्रै हुन्। मैले त जुन अनुभव छ नि, मैले पहिल्यैदेखि भैँसी पालेको भनेको होइन।
हो
म त कृषक हुँ, म कृषकको छोरो, मकैबारीमा जन्मेको काइँलीको छोरो।
हो,
म अहिले पनि भैँसीको पाडा पेटभित्र अड्क्यो भने निकाल्छु, अहिले पनि निकाल्छु।
निकाल्नुहुन्छ है?
भैँसीको, बाख्राको होइन, गाईको पेटबाट पाडा निकाल्छु, बाछा निकाल्छु, बाख्राको पाठो निकाल्छु, अहिले पनि निकाल्छु। र भैँसीलाई मैले इन्जेक्सन हान्दाखेरि जम्मा 1 सेकेन्डमा भैँसीलाई इन्जेक्सन हानिसक्छु।
एक सेकेन्डमै?
अहिले पनि हान्छु। भैँसीको कस्तो हुन्छ भने पाडो मरेपछि त दुध पगार्नुपर्छ नि त, अनि त्यो पगार्नलाई नसकेपछि अनि एउटा अक्सिटोसिन भन्ने औषधि हुन्छ।
हजुर,
त्यो अक्सिटोसिन भन्ने औषधि चाहिँ तपाईँको अब भैँसीलाई त टाइम लगायो भने त मार्दैन, यति गरिसक्दाखेरि हानेर निकालिन्छ, त्यति फास्ट।
हो है। त्यो ट्रेनिङ लिएर कि गर्दा गर्दै जानुभयो
त्यो गर्दा गर्दै ट्रेनर भएको दुर्गा प्रसाई।
है?
अहिले जस्तो राजनीतिज्ञ हुँदैछ नि दुर्गा प्रसाई गर्दा गर्दै, हो त्यस्तै हो।
अँ अँ ल, दाङमा किसानले व्यावसायिक रूपमा भैँसी पालन गरेको स्थानमा अवलोकनका लागि दुर्गा प्रसाई आइपुग्नु भएको छ। आहा, भैँसी, ल हेर्नुहोस् है, व्यावसायिक भैँसी पालन, गाई पनि रहेछ दुईटा। ओहो, ल दाइ, आहा, अहिले चाहिँ झापामा भैँसी फार्म छ कि छैन दाइ?
ल हेर्नुहोस्, मेरो भैँसी होइन, घरमा भैँसी छन् नि, दुईवटा छन्।
दुईटा छ है। यो पनि बिमासीमा गरेको भैँसी रहेछ, राम्रै जातको भैँसी जस्तो देखियो दाइ
यी ठिक ठिकै जातका छन्।
है।
दाइ भने पछाडि डाला उन्ने होइन, अनि गएर खेता काम गरिदिने, अहिले त चुनावमा भोट भाँडा मान्ने, चुनावमा भोट माग्ने
भाँडा मान्ने
त्यो नाटक त्यो गर्नै पर्दैन नि, गरिब किसानका लागि त्यस्तो गर्नुपर्छ अहिले।
स्टन्ट
फटाहरू होइन,
भोट माग्नलाई।
फटारी हो तिनीहरू, ती जनता झुक्याउन लगाएका हुन् सबै ठगेहरू।
जनता झुक्क्याउनलाई जे पनि गर्ने।
महिनाको 1 लाख भोलि पर्सि जितेर आएपछि महिनाको 1 लाख पाइन्छ नि त, तलब खान गएका हुन्, हामी होइन नि। यहाँ हेर्नुहोस्,
तपाईँ तलब खुवाउने खाने होइन तपाईँ।
राँगो चाहिँ कडो रहेछ है,
ल है, ल है, ल है, ल चिनिहाल्छ नि साथीलाई।
यहाँ हेर्नुहोस् कसरी चिन्छ। ए ल आइज, ल आइज,
ल यो तपाईँले नै काटेको यो भुस्सा
राँगोमा त किन चढ्ने दाइ? मुर्रा
दाइ, यो राँगो त मुर्रै जस्तो छ नि
मुर्रै हो,
मुर्रा दाइ यो।
मुर्रा हो। शरणजी आइज, ल
दाइ। यो राँगो के मुर्राको राँगो हो?
यो मुर्राको राँगो हो होइन।
मुर्रा है।
मुर्रा भैँसीको चाहिँ के हुन्छ भने नि, यो सिङ पातलो हुन्छ, यो घुमेको हुन्छ।
अँ पातलो घुमेको हुन्छ।
अझ यो प्योर मुर्रा होइन क्या, मुर्राको चाहिँ अझ यति मात्रै निस्केको हुन्छ, यो टुप्पो मात्रै निस्केको यो होइन हाइब्रिड, प्योर हाइब्रिड त तपाईँको मुर्रा छ नि, प्योर मुर्रा यति मात्रै सिङ निस्केर यति घुमेको हुन्छ एकदम।
ए यो चाहिँ हाइब्रिडवाला मुर्रा। ए
त्यो मुर्रा चाहिँ कस्तो देख्छ भने एकदमै त्यो मुर्राको पाडा हुन्छ नि, राँगो एकदमै सेक्सी देखिन्छ, सेक्सी। अब यिनीहरूलाई बढ हान्नुपर्छ नि त, बढ हान्ने भन्छ नि त होइन।
तेज भयो। हजुर,
हेलो साथी, भैँसीलाई चढ्नेलाई बढ हान्ने भन्छ होइन, बढ हान्ने हो नि त। भैँसीमाथि राँगा चढ्ने भनेको बढ हान्ने हो।
ए ए एउटा मात्रै छ कि यो राँगा अरू पनि छ? यो ब्याडको लागि है। अनि भैँसी चाहिँ कतिवटा छ हजुरको?
बढ हान्ने राँगा
20वटा।
20वटा भैँसी छ।
कुन कुन प्रजातिको भैँसी पाल्नु भएको छ? मुर्रा क्रस, राँगो
यो त साह्रै भाग्यमानी हो नि, 20वटी छन् यसका।
है।
बिसोडी छन् है यसका।
तर यी अलिक बुढी बुढी भएछन्, काउडा काउडा भएछन् है अलिक।
तपाईँलाई अर्को कुरा भने यो म्याट राख्नुहोस् त, खुर जम्मै लान्छ यो पक्का, केही व्यवस्थित छैन।
ल
बोर्ड हान्ने।
तपाईँ यहाँ आउनु, यो जग्गा आफ्नै हो। पोखरी खन्ने,
नुहाउनको लागि, यिनलाई खाली बस्नको लागि।
ए यो चाहिँ घाम तपाउने ठाउँ हो।
पोखरी खन्नु, यो हिउँदमा ठिक छ। पोखरी खनेर भैँसी नुहाउने, चट्ट ल्याएर यस्तो सुक्खामा राख्ने, तोरीको तेल लगाइदिने है।
हो हो हो
अब के गर्ने, कुटीमा कुटी काट्नु भने शुद्ध कुटी दिनुहुन्छ तपाईँ हो।
हो।
त्यो कुटीलाई एउटा कुटी काटेर एउटा पोखरीमा भिजाउने, चट्ट भिजाएपछि नरम हुन्छ।
अच्छा अच्छा, हजुर।
अर्को एउटा चाहिँ त्यस्तै ठुलो ड्रममा त्यो कुटीलाई फेरि राख्ने, राखेर यो तपाईँको सखर हुन्छ नि, सखरको रस त्यहाँ हालेर फिट्ने है।
हो हो।
अनि भैँसीलाई दिनुहोस् त।
अनि दुध उत्पादन बढ्छ।
यो अनुभव होइन त दाइ हजुरहरूको?
के कुरा गर्नुहुन्छ यार?
भैँसी पालनको अनुभव तपाईँहरूलाई जति अरूलाई छैन,
छैन छैन,
म गर्दैछु त, म यसरी व्यवस्थित गर्दैछु। यो फलसिलिङ हाल्नुहोस्, बरु आफ्नो बस्ने ठाउँ मलाई जेसुकै होस्, यसलाई व्यवस्थित गर्नुहोस्,
अहिले पनि गरिरहनु भएको छ।
सिलिङ पङ्खा
सिलिङ हालेर फ्यान राखिदिनुहोस्। आमामा, अच्छा दुधमा के छ यहाँ बिक्री हुन्छ?
दुधभरि बिक्री
कति
म जति पनि खपत हुन्छ
हुन्छ।
लिटरमा कति कति कतिमा बिक्री, कति बिक्री हुन्छ
त। त्यसो त्यति मात्रै गर्नु हो भने
यहाँ 70 रुपियाँ हामीले पाउनु त।
भैँसीको दुधको? 70 रुपियाँ लिटर।
अब यो मार्केटमा 100 छ, बिक्री चाहिँ सक्यो।
किसान त मरेकै छन् है।
अब यसको पनि उपाय छ, धेरै छ, बसेर सल्लाह गरौँला।
हस्।
म पनि एउटा भैँसी फार्म खोल्दैछु, मै खोल्दैछु।
ए ए ए ए बुवाले गर्नुभएको त्यो पुरानो पेसा तपाईँ फेरि सुरु गर्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ कृषिमा।
म अब कृषिमा जाँदैछु। मैले जम्मै कुरा, मेरो अहिले नेपालकै सबैभन्दा ठुलो कृषि बजार मेरै त हो नि।
कहाँको?
अनि सूर्यविनायक हरित कृषि थोक बजार भनेको आएर हेर्नु न, युरोपमा छैन मेरो जतिको कृषि बजार।
ए ओहो हजुर।
1450 स्टल छन् है। अहिले यो मन्दिरले गर्दा पनि 550 लागिरहेको छ।
ए ए ए
अझै म कहाँ झन् 900 950 स्टल खाली छन्। पोहोर केपी ओलीले उद्घाटन गरेको त हो नि चैत 16 गते है।
ए ए ए ल हस् हस्।
केपी ओलीको नाति न परो,
होइन
केपी ओलीको नाति सकिएन कुरो।
सक्यो। काली परे दाइ मेरो मायालाई।
ले यो ले तँ जा जा। नाच्यो दुर्गा नाच्यो, नाच्यो दुर्गा नाच्यो। अहै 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 अहै।
पहिला बे भयो, दिवसको चाहिँ के भयो के भयो।
शुभ साहित गरियो दाङमा
दही खाएर आन्दोलनमा निक्लिनु भयो।
दही खाएर। अब मान्छेले के भन्थे भने दुर्गा प्रसाईको विकल्प छैन भन्थे। भर्खर एकजना मात्रै सो गरे है आजदेखि, अरू छन् फेरि बिस्तारै आउँछ।
दाङको दुर्गा प्रसाई।
दाङको होइन, उहाँ पोखराको दुर्गा प्रसाई, उहाँका 5वटा कलेज छन्, सब त्यागेर हिँड्नु भएको।
हजुर। ओहो। अब आज दाङमा दुर्गा प्रसाईले दाङवासीलाई के देखाउँदै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ, के आउँदैछ दाङमा?
आज दाङमा तस्करहरूको र दोस्रो दर्जाको नेताहरूको फोटो एकदम मजाले आउँदैछ, रङ्गिन फिल्म आउँछ, प्रमाणसहित आउँछ।
रङ्गीन फिल्म आउँछ आज। अरू उद्घोष के हुँदैछ? नयाँ कुरा केही उद्घोष हुँदैछ दाङमा पनि?
अरू नयाँ कुराहरू अब सबैले
त्यस्तो रोजगारीको अवसर जुम्लामा जस्तै त्यस्तो केही
जुम्लामा जस्तै दाङमा पनि अब छ कुराकानी। ल हस्,
छ है?
किसानहरूको विषयमा पनि बोलिदिनु पर्यो दाइ अलिकति।
ल हेलो, तपाईँ पनि हिँड्नु न।
हरि सर दाइसँग बस्नु न।
कहाँसम्म
यो घेराभित्र दाइको गाडी
बिस्तारै नै हिँड्छ नि।